होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो,
काम गरेरै भन्नुपर्छ।
यहाँ अलिकति छ, त्यसपछि पुरै जानु पर्छ। नआइदिएपछि बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको हामी।
एकीकृत आयोजना भनेर चाहिँ जसरी यो आयोजना छ, यसमा स्मार्ट सिटी, बाटोघाटो, पुल पुलेसा, अलि स्मार्ट सहर बनाउने कुरा त विगतदेखि चल्दै आएको हो होइन। अहिले बालेन शाहले पनि बाँकी रहेका नछोडेका ठाउँहरूमा ड्याङपिड्याङ डोजर चलाउँदैछन्, स्मार्ट बनाउने भन्छन्, ठिक छ यो?
अब यहाँ करिब करिब अहिले हामीले 4 देखि 5 रोपनी जग्गा चाहिँ पीडितहरूलाई हामीले दिँदैछौँ। अब यो भत्काएर
महानगरले पनि साथ दिइराख्नु भएको छ।
होइन, महानगरकै प्रोजेक्ट हो यो। अब मेयर साहेबको अध्यक्षतै हो यो आयोजना चाहिँ होइन। उहाँकै निर्देशनमा चाहिँ हामीले विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा गइरहेको छौँ।
पटक पटक वर्षौँ चाहिँ रोकियो, अहिले महानगरपालिकामा बालेन आएपछि सुकुम्बासी पनि बाँकी राख्दिनँ भनेर आँट लिइरहेका छन्।
तर अहिलेसम्म खोइ हटाउन त सकेको छैन नि, आँटै मात्रै ल्याएको हो नि, खोइ त हटाएको।
हजुर हो, हटाउनु पर्ने तत्काल आवश्यकता हो।
हटाउन पर्ने त तत्काल आवश्यकता हो।
होइन, यति ट्राभल भन्ने कुरा छ, आयोजना पर्यो यति ट्राभलको जग्गा हो भन्ने कुरा छ।
जस्तो यो जग्गा अतिक्रमण गर्नेलाई चाहिँ कानुनी रूपमा चाहिँ
अतिक्रमण होइन, तपाईँले कस्तो हुन्छ नि म
नआइदिएपछि बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको। बाँकी जग्गा जो छोड्नुपर्ने जग्गाको चाहिँ वाल भत्काएको, भत्काएर अब अर्कोलाई लिन्छौँ त्यो जग्गा हामीले जसको परेको छ।
देख्दाखेरि त धेरै जग्गा छ, कति रोपनी जग्गा हो तपाईँले?
यो ठाउँमा जसरी उनीहरूले पनि पटक पटक विगतदेखि छोडिरहेका थिएनन् होइन, अथवा जुन आयोजनाले यो हो ठाउँ भनिसकेपछि पनि नसरिरहँदाखेरि त अहिले त डोजर चल्यो होइन।
यो त ठिक हो, राम्रो हो, डोजर चल्नु त ठिकै हो, गर्नै पर्थ्यो यो।
अहिले त्यो विषयमा बोल्नलाई मेरो लेभलले अलि मिल्दैन, त्यो हाई लेभलमा कुरा भइराखेको होला, त्यस विषयमा चाहिँ अहिले नबोलौँ।
हजुर हामी कार्यान्वयन उहाँलाई सूचना जारी गरिसकेपछि उहाँले नहटाइसकेपछि हामीले अहिले कार्यान्वयन गर्न आइरहेका छौँ।
होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो,
काम गरेरै भन्नुपर्छ। कतै पनि काम गरे जस्तो गर्न दिइरहेको छैन, तर गरिरहेछ। अब हेर्दै जाउँ कहिलेसम्म पुरै क्लियर हिँडिरहेछ, लम्किरहेछ।
कार्यान्वयन गरेको छ बालेन शाह अगाडि लम्किरहेको छ, कसरी शुभकामना दिनुहुन्छ?
अब यसै गरी नै अगाडि बढ्दै जानु, काम राम्रो गर्दै जानु, यही नै मेरो शुभकामना छ।
जनताहरूको नेताले काम गर्नुहुन्छ।
हामीलाई चाहिँ नेपाल सरकारले एउटा कानुन एउटा नीति तोकेर पठाएको छ काम गर्नलाई होइन। उहाँले चाहिँ त्यो नीतिभन्दा बाहिर गएर केही माग गर्नु हुन्थ्यो, त्यो कुरा हामी पुरा गर्न सक्दैनथ्यौँ। त्यो नसकिसकेपछि
टहराहरू हटाउनु भन्छौँ नि, सार्वजनिक सूचना गर्छ, त्यो नभइसकेपछि यसरी एक्सनमा गरेर हटाउने प्रक्रिया छ यसको।
त्यो केले ओगटेको?
त्यस विषयमा नबोलौँ अहिले। अब त्यो नबोल्नु, म कर्मचारी हो होइन, सबै कुरा मैले बोल्न मिल्दैन, मेरो एउटा क्राइटेरिया हुन्छ। त्यो हिजोको दिनमा त्यो थियो होला, तर अब समय त्यो छैन। अब हेर, सधैँ कानुनलाई टेकेर कानुनलाई मिचेर अगाडि बढ्छु भनेर पनि कहाँ हुँदो रहेछ र, कानुन त मान्नै पऱ्यो नि एक दिन त। मजा छ, काम गर्न मजा छ, काम गर्न मजा छ।
साथको माया
होइन, उहाँको साथ थिएन भने कहाँ हामी आज आउन सक्थ्यौँ र। ओके,
के गर्नु पर्ला
यस्ता कामहरू त गर्दै जानु पर्यो, गर्नु पऱ्यो नि।
कसैको दबाबमा पर्नु भएन।
कसैको त अब अहिलेसम्म यस्तो गरेको कसैले थिएन, उहाँले गर्नुभएको।
यहाँ चाहिँ हामीले चाहिँ अहिले जुन ठाउँमा हामीले डोजर चलाइरहेछौँ, जुन ठाउँमा उभिरहेछौँ, त्यो चाहिँ यति ट्राभल्सको एरिया पर्यो। अब उहाँलाई चाहिँ हामीले आयोजनाको नीतिअनुसार जग्गा कट्टा गरेर उहाँको विकसित घडेरी हामीले उहाँलाई तयार गरिदिइसक्यौँ। उहाँलाई त्यो दिइसकेपछि उहाँले छोड्नुपर्ने जग्गा नछोडिदिएको कारणले गर्दाखेरि आज त्यो जग्गा क्लियर गर्न चाहिँ हामी आएको हो यहाँ। यो करिब करिब 4 देखि 5 वर्ष भयो उहाँसँग हामीले चाहिँ छलफल गरेको, आइदिनुहोस् जग्गा बुझिदिनुहोस् तपाईँको ऊ अनुसार भन्नुभयो। बिचमा उहाँले आएर मलाई अलिकति रिप्लटिङ मन परेन भन्नुभयो। ल कस्तो गर्ने त भन्दाखेरि उहाँकै भनाइअनुसार हामीले फेरि बोर्ड जग्गा व्यवस्थापन समितिमा लगेर चेन्ज गरिदियौँ। चेन्ज गरिसकेपछि पनि झन्डै झन्डै 1 वर्ष हुन लाग्यो, उहाँहरू आइदिनु भएन। नआइदिएपछि बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको हामी। यो क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो, यो आयोजना क्षेत्रमा चाहिँ यति ट्राभल्सको क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो। अन्य क्षेत्रमा त हामीले यस्ता अब्सट्याकलहरूलाई चाहिँ उ गर्दै आइरहेको पनि हो। होइन, यस्तो हामीलाई चाहिँ नेपाल सरकारले एउटा कानुन एउटा नीति तोकेर पठाएको छ काम गर्नलाई होइन। उहाँले चाहिँ त्यो नीतिभन्दा बाहिर गएर केही माग गर्नु हुन्थ्यो, त्यो कुरा हामी पुरा गर्न सक्दैनथ्यौँ। त्यो नसकिसकेपछि छलफल मात्रै रहन्थ्यो सधैँभरि। हो, उहाँहरू आउनु नै भएन। उहाँहरूले भनेअनुसार हामीले गऱ्यौँ।
होइन। अब अन्य पब्लिकलाई जुन नियम लाग्ने हो उहाँलाई पनि त्यही लाग्नुपर्ने हो, तर उहाँले के इन्ट्रेस्ट राख्नु भने म चाहिँ अलिकति एक्स्ट्रा मलाई छुट्टै हुनुपर्छ भन्ने इन्ट्रेस्ट राख्नुभयो उहाँले, त्यो भएर कुरा नमिल्यो। त्यस विषयमा नबोलौँ अहिले। अब त्यो नबोलौँ, म कर्मचारी हो होइन, सबै कुरा मैले बोल्न मिल्दैन, मेरो पनि एउटा क्राइटेरिया हुन्छ होइन। मैले यति भनेपछि सम्भवतः तपाईँहरूले बुझ्नुभयो होला।
भनेको एउटा अथवा त्यो त
त्यो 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 हिजोको दिनमा त्यो थियो होला, तर अब समय त्यो छैन। अब हेर्नु, सधैँ कानुनलाई टेकेर कानुनलाई मिचेर अगाडि बढ्छु भनेर पनि कहाँ हुँदो रहेछ र, कानुन त मान्नै पऱ्यो नि एक दिन त आयो। मजा छ, काम गर्नु मजा छ, काम गर्नु मजा छ।
समन्वय सजिलो भयो नि सर,
कहाँ होइन, उहाँको साथ थिएन भने कहाँ हामी आज आउन सक्थ्यौँ र यहाँ।
साथ दिन तयार हुनुभयो नि उहाँहरू तपाईँहरूको बालेनले पक्कै पनि।
पक्कै
एकीकृत आयोजना भनेर चाहिँ जसरी यो आयोजना छ, यसमा स्मार्ट सिटी, बाटोघाटो, पुल पुलेसा, अलि स्मार्ट सहर बनाउने कुरा त विगतदेखि चल्दै आएको हो होइन। अहिले बालेन शाहले पनि बाँकी रहेका नछोडेका ठाउँहरूमा ड्याङ्की ड्याङ डोजर चलाउँदैछन्, स्मार्ट बनाउने भन्छन्, ठिक छ यो?
एकदम राम्रो छ, ठिक छ।
के भन्नुहुन्छ?
यस्तै सुधार गर्दै जानु होला, सबैतिर हेर्नु होला, यस ठाउँमा मात्र होइन, अब अन्त पनि होला नि त यसको होइन, सबैतिर पुर्याउनु होला, हेर्दै जानु होला, विकास गर्दै जानु होला।
हजुर।
अब गरिब दुखी जनतालाई राहत मिलाइदिनु होला, अरू त के भन्नु।
कस्तो छ बालेनको काम तपाईँले देखिरहनु भएको छ? के भन्नुहुन्छ उहाँलाई है?
एकदम ठिक छ, के भन्नु, यस्तै राम्रो काम गर्दै जानु, आउने पुस्ताहरूलाई पनि यस्तै राम्रो काम सिकाउनु होइन, सुधार गर्दै जानु।
हस्, thank you so much.
दिनुपर्ने हामीले।
हजुर।
अब कोही जग्गा त नि पीडित भइरहेको थियो क्या त्यहाँ, अनि भइसकेपछि अनि अहिले चाहिँ हामीले उहाँको जग्गा छुट्याएर बाँकी जग्गा जो छोड्नुपर्ने जग्गाको चाहिँ वाल भत्काएको हामीले भत्काएर अब अर्कोलाई दिन्छौँ त्यो जग्गा हामीले जसको परेको छ।
ए वाल भत्काउनु भयो। देख्दाखेरि त धेरै जग्गा छ, कति रोपनी जग्गा हो तपाईँले पीडितहरूको अहिले न्याय गराइराख्नु भएको छ?
अब यहाँ करिब करिब अहिले हामीले 4 देखि 5 रोपनी जग्गा चाहिँ पीडितहरूलाई हामीले दिँदैछौँ अब यो भत्काएर।
महानगरले पनि साथ दिइराख्नु भएको छ।
होइन, महानगरकै प्रोजेक्ट हो यो, अब मेयर साहेबको अध्यक्षतै हो यो आयोजना चाहिँ होइन, उहाँकै निर्देशनमा चाहिँ हामीले यो विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा गरिरहेको छौँ अहिले हामीले।
अब यता यो बाटो खुल्छ, सँगसँगै पीडितहरूलाई जग्गा वितरण गर्नुहुन्छ।
तुरुन्त गर्छौँ हामी अब चाँडै।
यतै छेउमै सुकुम्बासी बस्ती पनि छ, अस्ति पनि तपाईँहरू जानुभएको थियो, त्यसपछि के भयो भनेर जनताले ठुलो गुनासो पोखिरहेको थियो नि।
हजुर, होइन, त्यसपछि चाहिँ कस्तो छ भने अब अहिले त्यो विषयमा बोल्नलाई मेरो लेभलले अलि मिल्दैन, त्यो हाई लेभलमा कुरा भइराखेको होला, त्यस विषयमा चाहिँ अहिले नबोलौँ
ए ए ए ए नबोलौँ नबोलौँ, यति गरौँ त्यसो भए आज।
यति। हजुर, हस्, thank you.
हस्, धन्यवाद धन्यवाद।
Madan Lamichhane.
यहाँ स्थानीयवासी हुनुहुन्छ, यो जुन आयोजनामै पर्छ क्या तपाईँको पनि
हजुर। मेरो घर पनि यहीँ आयोजनामै पर्छ,
है? यो जुन आयोजना छ अब पटक पटक वर्षौँ चाहिँ रोकियो, अहिले जुन महानगरपालिकामा बालेन आएपछि सुकुम्बासी पनि बाँकी राख्दिनँ भनेर आँट लिइरहेका छन् कि?
तर अहिलेसम्म खोइ हटाउन त सकेको छैन नि, आँटै मात्रै ल्याएको हो नि, खोइ त हटाएको।
हजुर, हो, हटाउनु पर्ने तत्काल आवश्यकता हो।
हटाउन पर्ने त तत्काल आवश्यकता हो नि, त्यसैले गर्दा पुरै आयोजनै रोकिएको छ।
हजुर,
त्यो त हटाउनै पर्ने हो, खै अब कहिले हटाउने हो?
गृहले साथ दिनु पर्यो होइन?
अब त्यो त सबैले साथ दिनु पर्यो, त्यो त
होइन र अब जोसँग अलिकति पावर छ होइन, बढी पावर छ,
हो होइन, सबै मिलेरै गर्नु पर्यो, एउटाले मात्रै भएर त भएन नि, बालेनले मात्रै गर्दा पनि भएन, सबैलाई हेर्नु पर्यो।
वास्तविक सुकुम्बासीलाई पनि रुवाएर हुँदैन फेरि। हो, वास्तविक सुकुम्बासी छन्, घरबार विहीन छन् भने त
वास्तविक सुकुम्बासी भए पनि त तिनीहरूलाई अन्तै सिफ्ट गर्न सकिन्छ नि त।
सिफ्ट गर्न सकिन्छ।
अब यहाँ अरूको जग्गा ओगटेर बस्न पनि त पाइएन नि।
यो ठाउँमा जसरी उनीहरूले पटक पटक विगतदेखि छोडिरहेका थिएनन् होइन, अथवा जुन आयोजनाले यो हो ठाउँ भनिसकेपछि पनि नसरिरहँदाखेरि त अहिले त डोजर चल्यो होइन?
यो त ठिक हो, राम्रो हो, डोजर चल्नु त ठिकै हो, गर्नै पर्थ्यो, यो हुनु पर्थ्यो, भयो, ठिक भयो, राम्रै हो।
के भन्नुहुन्छ बालेनलाई? हस्, thank you so much. हस्, thank you.
हस्, okay, thank you, thank you very much.
एयरलाइन्सले चाहिँ यहाँ
होइन, यति ट्राभल भन्ने कुरो आएको छ, आयोजना पऱ्यो यति ट्राभलको जग्गा हो भन्ने कुरो आएको छ।
जस्तो यो जग्गा अतिक्रमण गर्नेलाई चाहिँ कानुनी रूपमा चाहिँ के छ?
अतिक्रमण होइन, तपाईँले कस्तो हुन्छ भने मनोहरा जग्गा एकीकरण आयोजना भनेको डिपिआर भनेको तपाईँको डिपिआर एउटा यिनीहरूको नीति हो, तपाईँको प्लानिङको नीति हो। प्लानिङको नीति अनुसार यो अगाडि बढ्छ। तपाईँको डिटेल प्रोजेक्ट रिपोर्ट भन्ने हुन्छ, डिपिआर अनुसार यो अगाडि बढ्छ। त्यसमा रिप्लटिङ गर्दा कहाँ कहाँ बाटो पर्छ, उहाँहरूलाई त्यो जग्गा लिएर बाँकी जग्गा फिर्ता गरिन्छ, नयाँ प्लटिङ गरेर फिर्ता गरिन्छ। त्यस्तो हुन्छ, एउटा प्रोजेक्ट हो यो मनोहरा जग्गा एकीकरण आयोजना, त्यही अनुसार अगाडि बढ्छ यो।
कार्यान्वयन गर्न आउनु भएको, कार्यान्वयन गर्न आउनु भएको।
हजुर, हामी कार्यान्वयन उहाँलाई सूचना जारी गरिसकेपछि, उहाँले नहटाइसकेपछि हामीले अहिले कार्यान्वयन गर्न आइरहेका छौँ। धन्यवाद।
हेर्नु भएको छ के भयो भनेर
अब आफ्नो घर अगाडिको त हेर्नै पऱ्यो नि,
घर अगाडि अब यो बाटो नै ओगटेर यसरी मान्छेहरूले ठुल्ठुला होइन कम्पनी चलाइरहेको छ।
हो नि। अब यो त यो यति ट्राभल्सले पहिलेदेखि नै अब यो कम्पाउन्ड गरेर राखेको थियो, अब सायद अब चाहिँ हट्छ होला।
भनेपछि भूमाफियाहरूको दिन गएको हो बालेनको यो एक्सन देखिसकेपछि केही भन्छन् जनताहरूले।
अब यसमा त अब यही भन्न सकिँदैन, अब पछि थाहा हुन्छ, पहिला भइसकेपछि मात्रै थाहा हुन्छ।
अब यहीँको स्थानीय हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ काठमाडौँ महानगरको जसरी चर्चा छ अहिले मिडियातिर?
अहिले नै धेरै भन्दाखेरि होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो हो।
काम गरेरै भन्नुपर्छ, कतै पनि काम गरे जस्तो गर्न दिइरहेको छैनन्, तर गरिरहेछ।
गरेरै भन्नुपर्छ।
अब हेर्दै जाउँ कहिलेसम्म हुन्छ।
खुट्टा तान्नेले तान्दै तान्दै गरेको छ।
पुरै क्लियर हिँडिरहेछ, लम्किरहेछ हो।
बालेन शाह सुनिता डङ्गोल अगाडि लम्किरहेछ, कसरी शुभकामना दिनुहुन्छ?
अब यसै गरी नै अगाडि बढ्दै जानु, काम राम्रो गर्दै जानु, त्यही नै मेरो शुभकामना छ।
साथ समर्थन छ जनताहरूको, ठुल्ठुला नेताले साथ नदिने।
छ।
आफ्नोमा लिन्छ पहिला, एउटा कुनै पनि एकीकरण गरेर आफ्नोमा मातहतमा लिन्छ।
हजुर हजुर हजुर
त्यही मातहतमा लिइसकेपछि उसले आफ्नो रिप्लटिङ गर्छ, डिपिआर सिस्टम अनुसार रिप्लटिङ गर्छ।
हजुर
रिप्लटिङ गर्दा यसलाई सूचना गरेर यसमा पर्ने बाटोमा पर्ने कित्ता टहराहरू हटाउनु भन्छ उसले, सार्वजनिक सूचना गर्छ।
हजुर।
त्यो नभइसकेपछि यसरी एक्सनमा गरेर हटाउने प्रक्रिया छ यसको।
यो केले ओगटेको? यति एयरलाइन्स कि के को भन्ने सुनिन्छ?
होइन, यति ट्राभल हो, यति ट्राभल, हजुर हजुर, यति ट्राभलको जग्गा हो।
यति ट्राभल चाहिँ हो?
उसले पटक पटक सार्वजनिक सूचना गर्दा पनि यसले नहटाइसकेपछि अहिले हामीले आएर एक्सनमा आएर हटाउँदैछौँ।
कति क्षेत्रफल रहेछ?
क्षेत्रफल यो प्राविधिकलाई थाहा हुन्छ। हाम्रो कस्तो हुन्छ नि, यति क्षेत्रफल भन्ने कुरो हुन्न, यो बाटो कति खान्छ यसले, उहाँले यसको सट्टा यो मिच्या पनि होइन, फेरि तपाईँको यो प्लानिङको सिस्टम अनुसार बाटो कहाँ जान्छ र उहाँले कहाँ पाउनुहुन्छ त्यो अनुसार हुन्छ यो।
ए भनेको आयोजना अन्तर्गत यो स्मार्ट सिटी अन्तर्गत विभिन्न ठाउँमा यो रोक्का पनि थियो होइन?
हजुर हजुर, बाटोमा पर्ने कित्ताहरू हटाइँदै, टहरा कित्ता घर सबै हटाइँदै जान्छन् यो।
हजुर, भनेपछि यो तपाईँहरूले हटाउँदै हुनुहुन्छ।
हजुर हजुर
अब यही आयोजना अन्तर्गत पर्छ सुकुम्बासी बस्ती होइन?
हजुर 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 हजुर।
त्यहाँ कहिले हटाउने?
त्यसमा पनि अब सुरु हुन्छ, हाम्रो भइराखेको छ।
हजुर हजुर
अब कार्यक्रम आयोजना अगाडि बढ्दै अनुसार आवश्यकता अनुसार हामी हटाउँछौँ।
हजुर। भनेपछि उहाँहरूलाई सूचना दिइसकेपछि पनि यो नभइसकेपछि आज क्लियर गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर हजुर, हामीले उहाँलाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेको अवस्था, त्यसपछि हामीले आज डोजर लगाएका हौँ।
हजुर, हस्, धन्यवाद।
मेरो मनकुमारी परिवार हो।
ए, यहाँ डोजर चलाउँदैछन् बालेनले, कस्तो लागिरहेछ?
हजुर, ठिक छ, एकदम राम्रो छ,
भत्काइरहेछन्, ठिक छ आमा?
ठिकै छ बाबु। अब त्यस्तै होला जग्गा र त, अनि अब त्यस्तो गऱ्यो भने त हामी अब हामीलाई त त्यति थाहा हुँदैन होइन।
अब मिलान गर्नुपर्ने रे, मिलान नगरेको विभिन्न नेताहरूको पावर लगाएर बसिरहेको रहेछन्, कहिले स्टे अर्डर ल्याएर कहिले के के गरेर अहिले बालेनले भत्काइदियो।
हजुर, अनि हामीलाई पनि अहिले पो थाहा भयो त, थाहै थिएन नि यस्तो छ यहाँ भन्ने कुरो त थाहै थिएन। हाम्रो नि छ क्या, घर त नजिकै हो, तर यस्तो छ भनेर थाहा थिएन क्या।
हजुर,
अहिले अनि हेर्दाखेरि पो छक्क पऱ्यौँ हामी पनि।
नेताहरूको पावर पनि काम लागेन हेर्नुहोस् त आमा, सबको चुरीफुरी नै समाप्त भयो बालेनले।
लागेन, लाग्दैन बाबु, लाग्दैन। सबै समाप्त भयो। यो हुनै पर्ने थियो, भयो, राम्रै भयो, एकदम ठिक छ, एकदम राम्रो छ।
ठिक छ उनले गरेको आमा? के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, एकदम उहाँलाई धन्यवाद, उहाँलाई एकदम धन्यवाद, धेरै राम्रो राम्रो काम गर्नुभयो।
छोराको उमेरको हुनुहुन्छ, युवा हुनुहुन्छ, 34 वर्ष केटो हल्लाइरहेछ काठमाडौँ, नेताहरू चुरचुर चुरचुर भइरहेछन्।
छोराको उमेरको त्यही त, अनि हो राम्रो छ बाबु, राम्रो छ।
के गर्नु पर्ला अझै आमा बालेनले?
अब यस्ता कामहरू त गर्दै जानु पऱ्यो नि, त गर्नु परिगयो नि।
कसैको दबाबमा पर्नु भएन।
कसैको त अब अहिलेसम्म यस्तो गरेको कसैले थिएन, उहाँले गर्नुभएको छ नि।
हस्, धन्यवाद आमा।
हस्।